डडेल्धुराको अमरगढी नगरपालिका 11 लेट्री गाउँका दलित समुदाय लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका छन्। खानेपानीको अभावमा लेट्री गाउँका 40 घर दलित परिवार एउटा कुवाको पानीमा निर्भर छन्। कुवालाई स्थानीय भाषामा नाउला पनि भनिन्छ। पर्याप्त पानीको अभावमा गाउँका दलित समुदायमा शौचालयदेखि सरसफाईमा समेत समस्या छ। नेताहरू चुनावको समयमा भोट माग्न आउँछन्, चुनाव जितेपछि सबै विकासका पूर्वाधार ल्याइदिने वचन दिन्छन्, तर घर घरमा धारा बनाइदिने आश्वासन दिएर फर्किएका नेता चुनावपछि कहिल्यै यो दलित बस्तीमा जाँदैनन्। यो लेट्री गाउँको दलित समुदायले भोगिरहेको अर्को हैरानी हो।
पानीको समस्या छ हजुर। आम बुढा मान्छेले कहाँबाट ल्याएर खाने, बाला त दूर दूरबाट हालेर भाँडा ल्याएर खाना हान, ठुलो भाँडामा दरामा उचाइ सक्दा हान, हामीले कहाँ उचाइ सक्दै सक्दैन चढाए पानीले यो नलामा पानी हुँदैन। हाम्रो विकास केही पनि छैन यहाँ। माग्ने बेला त तपाईँले इच्छाले माग्या दिउँला भन्ने, हाम्रो इच्छा माग्या नदिने, हामीले खानालाई पानी पाउन हाल्ने, उहाँ गोड क्याले पुग्ने।
गाउँलेको चरम दबाव र हैरानीपछि हतार हतार गाउँमा केही धारा पनि जडान गरिएको छ, तर धारामा कहिल्यै पानी आएन। यो खानेपानी योजनाको विस्तृत अध्ययन नगरी योजनाको बजेट सिद्ध्याइएको परिणाम हो, जसले केही समय उत्साहित बनेका दलित समुदायलाई निराश बनाएको छ। उनीहरू पालै पालो गाउँ नजिकैको नौलाको पानी संकलन गरेर जीविका चलाउन बाध्य छन्। यहाँका सर्वसाधारण भन्छन्, वैकल्पिक पानीको स्रोत पहिचान र व्यवस्थापन नहुँदा मान्छेले पिउने पानी छैन, सरसफाई, पशुपालन तथा तरकारी खेतीको आवश्यकता परको विषय हो।
पानी पुग्दैन, मार हैजान्छ। यहाँ कहिल्यै एक खोलले पुग्दैन, कहिल्यै एक कसिनो लगाइ एक लोटा पानी लगाइ हुँदैन हैन। धारा पानी हमारा आधा घन्टा लगाइ आउँदैन, कहिले एक घन्टा पुरा दिन्छ, कहिले एक घन्टा पुरा लैदिने, त्यति हुन्छ नलाको पानी हामीलाई।
पानीको धेरै समस्या हुनाले 40 परिवारलाई पानीको समस्या धेरै गाह्रो भएको हुनाले अहिले एक नौलो पानी धेरै पुग्दैन, घर छिप्दालाई पुग्दैन, के गर्नलाई पुग्दैन, समस्या धेरै छ। क्याकि अहिले 2-3 धारा भइहाल्यो त मान्छे धेरै काम गर्न सजिलो हुने थियो। अहिले मान्छेलाई कति गाह्रो पर्दछ। एक परिवारमा 4-4 5-5 परिवार बढ्दा छ भने तर अहिले 40 परिवारमा कति बढ्न सक्छ।
हामीलाई त पानीवाला समस्या छ हैन, पानी चाहियो हामीलाई। हामीलाई त घर घरैमा धारा चाहियो। 40 जना परिवार छ। पानीले त हामीलाई त पुग्दैन, कहिले त बसिरहनु पर्छ छैन पानी, कहिले रातसम्मलाई बस्नु पर्छ पानी नआएले। पानी धेरै समस्या छ हामीलाई।
पानी नपाएर मान्छे नै मर्ने अवस्था आएपछि गाउँमा सानो टंकी बनाइएको छ। त्यही टंकीमा दिनभरि जम्मा हुने पानी दिनमा एक पटक खोलेर परिवारको संख्या अनुसार नापी नापी एक गाग्री पानी वितरण गरिन्छ। थप खानेपानी चाहिएमा कुवा पुग्नुपर्छ। लुगा धुन र नुहाउनका साथै गाईबस्तुका लागि नाउलामा जम्मा हुने पानीकै भर छ। स्थानीय भन्छन्, पर्याप्त पानी नहुँदा घरको अरू धेरै काममा बाधा पुगेको छ। गाउँमा बिहे, व्रतबन्ध अथवा ठूलो सामाजिक काम गर्नुपर्दा सबैभन्दा पहिले पानीको जोहो गर्नुपर्छ। यो अवस्था अन्त्यका लागि पटक पटक सरकारवाला निकायसँग आग्रह गरे पनि कसैले सुनेको छैन। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।